So welcome again, guys, welcome to my another vlog of the day. के छ, के छ खबर, के हुँदैछ, कसरी चल्दैछ दिन? म चाहिँ निक्लिएँ क्यामेरा लिएर भ्लगिङ गर्न गाउँतिर। अब यो गाउँतिर छिर्दा बित्तिकै छुट्टै एउटा भाइब्स आउँछ। वा यहाँको नेचर, यहाँको इन्भाइरोमेन्ट अनि यहाँको त्यो हुन्छ नि चराहरू बलिरहेको, गाउँघरको मान्छेहरूको त्यहाँको सब कुराहरू हेर्दा या स्टिल अलाइभ टाइपको फिल हुन्छ। फेरि सिटी एरियामा छिरेपछि त्यही क्राउड, त्यही काम, त्यही बिजी, वाक्क लाग्छ। सो अब यो अहिलेको यो सबै राजनैतिक अवस्थाहरू देख्दाखेरि अब अहिले पनि खासै केही चेन्जेस होला, केही गर्लान् भन्ने आशा लाग्न हल्का कम भइसकेको छ। ठिक छ, तर हामी आत्तिनु हुँदैन, यति छिटो गर्न दिनुपर्छ। यहाँ अलिकति पक्षभन्दा नि विपक्षको मान्छेहरू आएर अलिक बोलेन, यो भयो त्यो भयो, छोडिदे, म चलाउँछु, राजीनामा दे जस्ता कुराहरू त आइ नै रहेको छ, तपाईँ हामी देख्न सक्छौँ। त्यो सबै हुँदा पनि, हुँदै गर्दा पनि एउटा लिडरले यो सब कुराहरूलाई सम्हालेर अगाडि बढ्नु नै एउटा लिडरको आफ्नो पहिचान हो भन्ने हामीलाई लाग्छ। अब यहाँनिर ठ्याक्क त्यो साँझपट्टि अब यो हुन्छ नि सन सेट कम हुँदै जाने, हराउँदै जाने समय हो। त्यो समयमा टक्क यो तपाईँको यहाँको हेर्दाखेरि क्याच गरेको इन्भाइरोमेन्ट चाहिँ छुट्टै खालको त्यो भ्यू देखिने गर्छ होइन। अब यहाँभन्दा धेरै अगाडि जानु हुँदैन भनेर ट्याक्क त्यहाँबाट म बाइक घुमाएँ अनि त्यसपछि फेरि फर्केँ त्यही बाटो। अब यहाँनिर चाहिँ एउटा खास के हुन्छ भन्दाखेरि पानी कति बेला पर्छ र घाम कति बेला लाग्छ भन्ने कुरा यो मौसम विभागको विज्ञ व्यक्तिले पनि यो चिजलाई कभर गर्न सक्दैन। अब तपाईँ हामीको त कुरै छोडिदिउँ। अब यो हो, यो हाम्रो ललितपुर हो, ललितपुरभित्रको ठाउँ हो। यहाँ जुन हाम्रो गाउँघरभन्दा पनि त्यो खासै त्यो हेर्दाखेरि ओ my God टाइपको छैन। यस्तै यस्तै थियो गाइजहरू। तपाईँ यदि हेर्दै हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, पुरानो हुनुहुन्छ, जो लाइक कमेन्ट चाहिँ गरिदिउँला। Give me some support, guys यार। यति दुःखले भिडियो बनाइरहेको छु, अब अलिकति एउटा साथ सपोर्ट त चाहिने नै हुन्छ मोटिभेसनको लागि। सोच्दैछु गोप्रो लिगौँ भनेर। गोप्रो लिँदाखेरि या त गोप्रो लिन्छु या त डिजेआईको एक्सन क्यामेराहरू मध्ये एउटा चाहिँ लिनुपर्ने नै हुन्छ, नत्र अलि मजा आउँदैन। यो एरिया थियो भक्तपुरको, अघि थियो हामी ललितपुर, यो भक्तपुरको एरिया हो गाइस। यति भिड छ यहाँ अगाडिपट्टि, मान्छेहरू पुरै क्युमिङ भयो, क्युमै बसिरहेको छ है। यो अलिक मजै नआउने क्या यहाँ यस्तो भिडमा हिँड्दा चाहिँ। यहाँ ठ्याक्कै यो टाइम भनेको स्कुल अफ हुने टाइम हो, 5 बजिसकेको थियो, अलमोस्ट 5 बजेर कति मिनट गएको थियो। अनि त्यही बिचमा चाहिँ टक्क यहाँ जाँदै गर्दा फुल जाम, अगाडि जेसिबीले सायद रोड क्लियर गरिरहेको अथवा त्यहाँ केही नालीसाली बनाउँदै गर्दाखेरिको कन्डिसन हो जस्तो लाग्छ होइन। अब के हो, अब यिनीहरूलाई नै थाहा होला। यो चाहिँ चोक हो, यो I don't know कुन चोक हो, तर ठ्याक्क अब म यहाँ आएर ठ्याक्कै म छिरेँ यहाँ लेन टु लेनको बाटोमा। अनि यहाँ चाहिँ म यसो हेर्दाखेरि त्यहाँ सनसेट देखेँ क्या यो होइन। अनि त्यसपछि त्यो त्यहाँ चाहिँ मलाई ट्याक्कै भिडियो गर्नु मन त लागिहाल्यो। अनि त्यहाँ फुलहरू फुलेको रहेछ। अब यो फुलहरू फुलेको चाहिँ देखाउनै पर्यो भनेर म ट्याक्क, ओइ कति राम्रो केटी गएको, कसले हो कसले, ल ल ल, यो त खाली पो छ त। अनि ठिक छ मामफुली, जा जा। यस्तो भेजा हुन्छ क्या कोही कोही त। अनि टक्क त्यसलाई भेटाउनै पर्छ, त्यो केटीलाई फेरि हेर्नुपर्छ भनेर। अब यस्तो क्या, हामी फुल लोयल्टी हो, हामी जसलाई देख्यो सबैलाई माया गर्ने मान्छे हो, एकजनालाई होइन। तँलाई देखेँ तँलाई मनपर्छ, अर्कोलाई देखेँ अर्को मनपर्छ। यो त मेरो अगाडि अगाडि नै लाग्यो क्या, मेरो अगाडि छोड्दै छोड्दैन यार, मेरो अगाडि त नलाग्नु नि। अब यहाँबाट म पनि लेफ्ट जानु पऱ्यो नि त्यो, ल यसले पनि लेफ्ट दिइरहेछ। ओ my God, ठिक छ, म पनि मेरो अगाडि धेरै कति बेर लाग्दो रहेछ हेरौँ भन्दै म पनि यसको पछि पछि लागेँ। हाम्रो ट्राफिक दाइले हामीलाई जानुको लागि बाटो रेडी गर्दै हुनुहुन्थ्यो। हामी त्यही बाटो टुकु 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 गर्दै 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 ट्याक्कै रोड क्रस गरियो। That's awesome अनि thank you for the helping us to cross the road. यो मामफुलीलाई चाहिँ के भएको भने टाउको ठाउँबाटै बाइक घुमाइरहेको छ। यस्तै यस्तै गरी यस्तै यस्तै मान्छेले गर्दा जाम हुने हो क्या खासमा। ल फाइनल्ली त्यो लेडी बोयलाई हामीले छोडियो। तिनीहरू गयो कतै, हामी गयो कतै, होइन? अब म चाहिँ फर्किँदैछु मेरो होम टाउनतिर। होम टाउनमा अब यति धेरै घुमियो है, सबैलाई भिडियो देखायो। Thank for watching video, thank you.